परम प्रधान परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मा आत्मामा हुनुहुन्छ भनेर चिनाउन हुने हाम्रा केन्द्रकै प्रमुख आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा पनि टाढैदेखि नम्र नमन व्यक्त गर्न चाहन्छु र समस्त घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। र यसै शाखा गल्फ दोहा कतारमा पनि एकदमै परमेश्वरलाई महिमालाई अगाडि बढाउनुपर्छ, उत्साहित हुनुपर्छ। आफूले मात्रै पाएर उद्धार आफूले मात्रै पाएर होइन, अरूलाई पनि दिनुपर्छ, अरूलाई पनि वचन शिक्षा खिलाउनुपर्छ भनेर यतातत्र खटिरहनु हुने हाम्रा प्रमुख राजु सर हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र उपप्रमुख सुस्मिता म्याम हजुर र सहप्रमुख समीक्षा म्याम हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। र तिनैजना सर म्यामको घर परिवारमा पनि एकदम समस्त ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। क्यामेरा प्रशान्त सर हजुर र वाद्यवादनमा रहनुहुने सर हजुरमा पनि नम्र नमन र परमेश्वरका असल मन लिएर महिमाको निम्ति खटिराख्नुहुने हाम्रा सर म्याडम हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। पर मलाई सुसमाचार सुनाउने मेरै सर हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। परमेश्वरमा आफ्नै कारणले चिनेको, दुःख र दलदलमा फसेको थियो, जीवन कहाँ थियो, मृत्युको बाटो रोजेको थियो, जीवन कहाँ हो, के थियो, कहाँ होला भनेर खोज्दै हिँडेको थिएँ। आज मलाई परमेश्वर चिनाउनु भयो मेरो सर हजुरले। अनि उहाँ मैले जीवनमा धेरै दुःख दलदलमा फसेको थियो, रुँदै कराउँदै मेरो जिन्दगी कहाँ होला भनेर खोज्दै म भौतारिँदै खोज्दै हिँडेको थियो। त्यो समयमा मैले परमेश्वरको सुसमाचार पाएँ, के होला र भनेर रेको घरमा गएको थियो। परमेश्वरले आज जीवन नै बदलिदिनु भयो। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। त्यसैले ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। नदी तर्नको लागि पुल चाहिन्छ, घर बनाउनको लागि मिस्त्री चाहिन्छ, गाडी चलाउनको लागि ड्राइभर चाहिन्छ, त प्लेन चलाउनको लागि पाइलट चाहिन्छ। हाम्रो जीवन चलाउनको लागि को चाहिन्छ?
परमेश्वर पिता।
ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। साँच्चै आज परमेश्वर हामी सबैजना यहाँ आएका छौँ नि, कुनै ठाउँमा चाहिँ यस्तो दुईजना, एकजना गुरु थियो, गुरु हुनुहुन्थ्यो र दुईजनामा चाहिँ एकदम मनमुटाव थियो होइन। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। एक बिहानै 4 बजीदेखि एकदम पानी लिन जानुहुन्थ्यो गाग्रोमा है। एउटाको गाग्रो चाहिँ नयाँ थियो, त अर्कोको गाग्रो चाहिँ पुरानो थियो, यो चुइनेवाला थियो। अनि त्यो एकदमै घमण्ड गर्ने, ईर्ष्या गर्ने, जो आफू मै हुँ भन्ने जुन सोच्ने थियो नि, पानी त लिन जानुहुन्थ्यो उसले बिहानै गाग्रो त चिन्नुहुन्छ नि, माटोको गाग्रो, त्योमा पानी भरेर भरि भराउ गरेर उसले रुमसम्म ल्याउँथ्यो, आफ्नो घरसम्म जो कुवाबाट पँधेराबाट पानी ल्याउँथ्यो। त एकजनाले चाहिँ पानी त ल्याउँथ्यो, त्यो कुवाबाट पानी ल्याउँदा ल्याउँदै रुमसम्म आउँदा राम्रोसँग लोटाले भर्दाखेरि एक लोटा पानी पनि हुन्थेन अरे क्या। मान्छेको मन नै हो, दुखिहाल्छ संसारको हिसाबमा। अब त हामी परमेश्वरको सन्तान, हामीले के बोल्नुपर्छ, कसो गर्नुपर्छ, के गर्नुपर्छ, त्यो त परमेश्वरले सिकाउनुहुन्छ। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। तब उसले भनेछ कि के भनेछ, तैँले त्यहाँबाट पानी लिएर आउँदाखेरि राम्रोसँग भरिँदा एक लोटा पनि हुँदैन, बरु छोडिदे, त्यो भाँडोलाई फाल्दे भनेर त्यो मनले भनेछ। होइन, भरि भराउ ल्याउन नसके पनि आधी एक लोटा मात्रै भने नै उसले रुमसम्म ल्यायो नि त। त्यसपछि एक दिन उसको मन पनि यस्तो खिन्न भएछ कि जब त्यो गुरुलाई सोध्न जानुभयो, त्यो चेलाले गुरुलाई सोध्न जानु हुँदाखेरि चाहिँ, गुरु मैले पानी त लिएर आउँछु, मैले राम्रोसँग भरेर ल्याउँदाखेरि एक लोटा पनि हुँदैन, त त्यो भाँडो चुहेर बरु म यो भाँडो फालिदिन्छु है भनेर उसले त्यस्तो मन खिन्न बनाएर त्यो भन्दाखेरि गुरुले के भन्नुभएछ, ए मूर्खा, तैँले अगाडि मात्र हेरिस्, पछाडिलाई हेरेको छस्, तेरो पछाडि फर्केर हेर त एकचोटि, त्यो पानी लिएर आउने जुन चुइँदै आएको भाँडो थियो नि त्यो पछाडि, त्यहाँ त एकदम हरियो के बोट बिरुवाहरू रहेछन्, फुलहरू फुलिराखेको, ढकमक्क फुलिराखेको। जबकि एउटाले अनि त्यो भरिएको पानीमा भरिएको चाहिँ आफू एक्लै भरियो, आफू एक्लै भरेपछि उसले पछाडि केही पनि देखेन, सिर्फ अगाडि मात्रै हेऱ्यो। त के त पछाडि आउनेवाला त्यो पानीले चुइँदै चुइँदै एक लोटा मात्रै पानी लिएर आउने उसले आफू मात्रै खाएन कि आफूले त्यो तिर्खा प्यास एकजनाले त मेटाउला, तर उसले त संसार त्यो बाटोमा हिँड्ने त्यो फुलहरूलाई पनि हरियो बनाएर लिएर आउँथ्यो, वातावरण नै हरियाली थियो कि। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा। त्यसैले मलाई एकदमै मन छोएको राजु सर हजुरले टिकटकमा भन्नुभएको है, अनलाइनमा बस्दा म एकदम झसङ्ग भएँ कि कुनै बेला म पनि त्यस्तै गर्थेँ। तब कि अनलाइन महिमा त आयो, ईश्वर धन्यवाद ईश्वरलाई, येशू प्रभुको नाममा। त्यो समयमा त त्यो टिकटक मोबाइलमा त त्यो लाइनमा त जान्छ, हामी जोइन त हुन्छौँ त्यहाँ, तर ध्यान नै नभए त्यहाँ त्यत्तिकै छोडिदियो भने त्यसको काम छैन, त्यो आशिष छैन भन्दा मलाई पनि एकदम झसङ्ग भएको कि ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा। हामीले त्यो बानी भनी गर्नु नहुँदो रहेछ, किनभने जब त्यो भाँडो थियो नि त्यो हरियाली त्यो भयो नि, उसले चुहेर पनि अरूलाई बाँच्न सिकायो, अरूलाई उसले मलिलो बनायो। त के आज हाम्रो राजु सर हजुरले अनलाइन महिमामा हुनुहुन्छ नि, जब त्यो भरिएको गाग्रो जस्तै आफू एक्लै मलाई भयो, मैले अरूलाई दिन हुन्न, ए भयो भनेर उहाँले लत्त छोड्नु भएको भए कसैले पनि उद्धार पाउनुहुन्थेन। किनभने आज उहाँले अनलाइनद्वारा पनि हरेकले सुसमाचार सुनाउने, शिक्षा वचन बाणीहरू दिने भएर त त्यो चुइने गाग्रो जस्तै हुनुभयो नि त उहाँ। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा। परमात्माले त हरेक कुराहरू सिकाउनु भएको छ, सिकाउँदै लानुहुन्छ है। हामी एकदमै कुन सर म्याडमको मुखबाट कुन कस्तो वचन बाणीहरू आउँछ त्यो एकदम ध्यान हुनुपर्छ। म्याम हजुरले भन्नुभयो नि, मैले सुनेर त्यो वचनले हामीलाई काम लाग्छ भनेर, तर हामीले एकअर्कामा कानेकुसी गर्ने, एकअर्कामा उस गर्ने त्यो बानी भन्ने नगरौँ। हामी आफैबाट सुरुवात गर्नुपर्छ, ताकि एउटाले ओहो यो त एकदम ध्यानमग्न भएको छ, म पनि त्यस्तै हुनुपर्छ है भनेर त्यो मन एक अर्कामा होस्। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा। आज हामीले वचन त पायौँ, शिक्षा त पायौँ, महिमामा त आयौँ, देखाउनको लागि संसार हामीलाई देखाउनु पर्दैन कि म परमेश्वरको लायकको छ कि नै, म परमेश्वरको योग्यको छ कि नै भनेर त्यो आफूले आफूले मनन गर्नुपर्छ। आज हामीले यो ठाउँमा आएर हामीले हरेकको मुखबाट लिएर आएको एउटा वचन मात्र टिपे पनि, एउटा वचन मात्र आफ्नो हृदयको परिपाटीमा राख्यो भने नि दुःखमा मात्रै होइन, सुखमा मात्रै होइन, हर हमेसा परमेश्वरसँग कनेक्ट हुनुपर्छ। कनेक्ट भयो भने मात्रै सोच कुनै मान्छे दल म्याम हजुरले भन्नुभयो नि पानीले चङ्ग्याउने होइन, शुद्ध गर्ने। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाममा। मैले पाएको शिक्षा चाहिँ मैले भने होइन, हामीले हरेक कुरा उहाँले भन्नुभयो नि त, उहाँको विश्वासमा उहाँले गरिदिनु भयो, उहाँलाई ठिक भयो, उहाँले विश्वास भयो नि त, उहाँले जस्तो जान्नुभयो, जस्तो सिक्नुभयो, उहाँले त्यही गरिदिनु भयो, उहाँलाई ठिक हुनुभयो। त्यसैले हामीले एक अर्काको एकदम सुन्न भने जरुरी हुन्छ। आज हामी सुन्छौँ नि, सुनेर त हामीले यहाँ सुन्छौँ, अरूलाई भनौँ, 3 घन्टाको महिमा गरेर गयौँ, बाहिर गएर हाम्रो व्यापारमा उतारेन भने त्यो महिमा गरेको व्यर्थैमा 3 घन्टा काम छैन हाम्रो लागि। किनभने त्यो समय परमेश्वरले दिनुभएको समय परमेश्वरलाई नै आदर गर्ने हो। हामी 3 घन्टा छैटौँ दिनसम्म परमेश्वरले उन्नति प्रगतिमा राखेर 3 घन्टाको समयले नै परमेश्वरलाई आदर गर्न सकेनौँ भने हामी परमेश्वरको सन्तान भयौँ त, परमेश्वरको लायक भयौँ त? त्यसैले मन बनाउनुहोस्, मनलाई उठाउनुहोस्। जति पनि हामीले भन्छौँ नि खराबी चिजले यस्तो गर्यो उस्तो गर्यो, हामी आफैले खराब गर्छौँ, खराबीलाई मात्रै दोष लाग्यो भने त्यो खराबीले पनि के भन्छ अरे भने ए यो आफैले परमेश्वरको सन्तान मै हुँ भन्छ, यस्तो भन्छन्, आफै गल्ती गर्छ, दोष चाहिँ मलाई लाउँछ। सबैभन्दा सुधार्नु त जरुरी आफूमा हो। आफूले सुरुवात गर्यो भने, आफूबाट नै उद्धार भयो भने, आफूले त उद्धार पायो, आफूमा मात्रै सीमित नराख्नु होला। आफूले मात्रै सीमित राखेर त्यो भरिएको गाग्रो जस्तो चाहिँ हामी नबनाउँ। किनभने चुहिने भाँडोले त्यो हरिएको फुलहरू र हरियाली बनाएको थिएँ, हामी त्यस्तै बन्नुपर्छ। महिमा त जुटेका छौँ भन्छौँ, परमेश्वर परमेश्वर त भन्छौँ। हाम्रो जीवनमा मैले परमेश्वरप्रति महिमा गरेर हिँडेको थिएँ, मैले परमेश्वरसँग प्रार्थना पनि गरेको थिएँ, मागेको पनि थिएँ, पुकार पनि गरेको थिएँ, मलाई भएन किन भएन, यो भएन किन, त्यो मन नबनाउनु। किनकि हामीले विश्वास कसरी गरेका छौँ त नि, त्यो विश्वासमा भर पर्छ। मुखले त मैले परमेश्वर भनेको छ, मलाई हुँदै भएन, होइन, आज नहोला, भोलि नहोला, पर्सि नहोला, एक दिन त परमेश्वरले अवश्य दिनुहुन्छ। हुन्छ, मेरो मुखद्वारा आजलाई वचन शिक्षा यति नै। मेरो इच्छा र चाहत पनि यो छ, परमेश्वर जहाँ जुन जस्तो अवस्थामा भए पनि परमेश्वरको महिमा गर्न सकौँ, परमेश्वरको भयमा राखेर त्यो इच्छा र चाहत पनि एकदम परमेश्वरले पुरा गरिदिइसक्नुभयो भन्दै आजको हाम्रा कार्यक्रम प्रस्तुत सर हजुरमा पनि जुन इच्छा चाहतले यो महिमा सञ्चालन गरिराख्नु भएको छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।